ओ दा, ओ दाइ, नयाँ छाता, नयाँ गम्बुट के लगेको थियो? हाम्रो उता मैला पार्नु हो र? हाँ, यता हेर्नु त दा। ओ छत्री वाले इधर देखो न। ओ दा, यता हेर्नु न भनेको। लजाइदिएको। दिपेन्द्र गयो पर आफ्नो मेलोमा। ल हेर्नुहोस् है, यस्तो भइरहेको छ मौसम चाहिँ, पानी डरलाग्दै पर्दैछ बिहानदेखि, रातिदेखि नै इनफ्याक्ट हो। म चाहिँ अब स्टुडियो जाँदैछु। ए यो ऐना लगेर आज चाहिँ हामी तल खिड्की दैलो जोडजाड गर्ने काम गर्ने, अनि ऐना सैना पनि लगाउनुपर्छ खिड्कीको। अनि हाम्रो डोरको त्यो जुन थियो नि त्यो पनि कम्प्लिट भइसकेको छ। अनि आज सायद डोरलाई पनि फिक्स्ड गरेर के के गर्नुपर्छ त्यो गर्ने हो है। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। अनि आज पनि अब यो एक दुई दिन कन्टिन्यू जस्तै तपाईँहरूले मेरो स्टुडियोको अपडेट पाउनुहुनेछ, किनकि अब हामी फाइनल फेजमा छौँ स्टुडियो को। सो यही भिडियो हुनेछ है आज। बिहान चाहिँ डरलाग्दो पानी पर्दै थियो, अहिले अलिकति रहेको छ। तर मैले अघि एउटा न्युज हेर्दै थिएँ, 12 तारिकसम्म फेरि खत्रै पानी छ भनेर भन्दैछ, थाहा छैन के हो। म चाहिँ फेरि सोनादा पनि जानुपर्छ कि, सो आज चाहिँ पानी रहिहाल्यो भने निक्लिन्छ अहिले आफ्टरनुन। हाम्रो गाउँको हेर्नु न नाला झोडाहरू कत्रो भयो भने आमामा, नेउरी खोल्साको पानी हो यो, माथिबाट आउँछ कि यो पानीको। म यो कुरा चाहिँ गरिबस्छु क्या, समय बित्दै जाँदा कति डरलाग्दो चाहिँ हाम्रो गाउँहरूमा सोर्सहरू सुक्दैछ क्या पानीको। यो खोला पनि पहिला विन्टरमा पनि सुक्थेन, हामी यो खोल्सा विन्टरमा पनि पानी हुन्थ्यो यहाँ क्या, तर अहिले चाहिँ अब विन्टरमा यो टापटिप हुन्छ हो, बर्खामा मात्रै हुन्छ यो पानी। यो चाहिँ घन्टे फुल भन्छ, फुल फुल्छ क्या अहिले। ऊ हेर्नु न, पहिला चाहिँ यो चाहिँ अब हामीले चाहिँ जङ्गली फुल होइन, यो यस्तो खोल्साहरूमा खालि फुल्ने भनेर सोच्थ्यो नि त। अब यो अहिले घन्टे फुल पनि घरतिर पनि रोप्छ, किन भन्दाखेरि पहिला त रोप्थेन, अब यो घोप्टो फुल्छ नि त, अशुभहरू के के भन्छ क्या मान्छेहरूले। अहिले त कलरफुल आउँछ यो पनि हो, घरतिरै रोपिदिन्छ। आया गरम पो भयो त होइन त। ल अब चाहिँ म स्टुडियोतर्फ जाँदैछु। आज तपाईँहरूलाई अर्कै बाटो ल्याइदिएको मैले यहाँ। पुरा जोगेर जानुपर्छ, चिप्लेर लड्यो भने त ऐना फेरि ब्लास्ट हुन्छ। आसेङ कहाँ जानुभएको? लडिगयो भने त फेरि मेरो नोक्सान हुन्छ नि ऐना। मजाको फुल्दो रहेछ त्यो फुलले है, हेर्नु त टुप्पा टुप्पा चराहरू कराएको। उहाँ आउनु, आमामा जाबा कस्तो फुलिरहेछ, दामी। ल सो thank you तपाईँहरू सबैलाई जसले मलाई हेर्नुहुन्छ अनि जसले मेरो यो कामलाई पर्खिरहनु भएको छ। धेरैले सोध्नुहुन्छ कहिलेदेखि सुरु हुन्छ, कहिले कम्प्लिट हुन्छ भनेर। मलाई पनि तपाईँहरूलाई जस्तै हतार छ यो कम्प्लिट होस् भने जति सक्दो होइन, अनि त्यही हिसाबले रफ्तारले काम गरिरहेको छु। तर त्यही हो, सोचे जस्तै हिसाबले सजिलो नहुँदो रहेछ नि त, अलिक गाह्रै हुँदो रहेछ क्या यो काम चाहिँ। ल आज हाम्रो दैलो खिड्की फिक्स गर्ने काम गर्नुपर्छ। आपा अलरेडी आइसक्नु भएको छ मेलोमा। हेर्नु न दैलो, दैलो हेर्नु न हाम्रो कम्प्लिट भइसकेको छ। अझ तल गएर देखाउँछु ल, यहाँ झन् जोगेर हिँड्नुपर्छ नि हौ। अब यो एक दुई दिनमा सफा पनि गर्नुपर्ने अवस्था भएछ। यहाँ त झन् लड्यो भने चाहिँ नि बर्बाद हुन्छ, बर्बाद। ल दैलो कम्प्लिट। किन ठुलो भएछ आसेङ अलिकति?
होइन, ठुलै बनाएको। अब मिलाउनु पर्छ नि।
प्रोफेसनलले चलाएपछि प्रोफेसनल हुन्छ नि। दामी देख्दो रहेछ है, राम्रो देख्यो त दैलो है। हजुर, ब्लु लेमले के डढाउनु छ?
यो झुसहरू डढाउनुपर्छ, ब्लू ल्याम्पले गरेर पुरा पाङ्ग्रे देख्छ राम्रो।
राम्रो देख्छ।
भयो भयो।
यो त अर्ग्यानिक पनि साह्रो अर्ग्यानिक भयो नि अन्त। मकै उम्रिरहेको छ त स्टुडियोमा त अन्त। के हो यो, मकै हो? हेपेको मलाई, हेपेको तिमीहरूले यहाँ पोस्ट कार्ड के के रहेछ? अनि एक रिपिट गरिदिनु पर्ने छ है। यसो हेर्नुहोस् त, साह्रै कलरफुल आएन, डिप आएन हौ, स्याडो स्याडो आउँदैछ। खासै त्यस्तो त केही नआउनु पर्ने प्रब्लम त। यसको पछाडि चाहिँ उयो गर्दैन अन्त? यसको पछाडि
यसमा त त्यो गम ल्याएर उयो लाउनु, ठोक्नु, फाल्नु।
के गर्नु भने यसलाई चाहिँ भित्र हाल्नु भनेको? आपा के गर्नु, भित्र हाल्नु? ऊ गयो त फेरि।
जान्छ, तात्तिनु पऱ्यो नि त्यो त। त्यो जुलाबी तात्यो नि त भरेर हुन्छ। यहाँ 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 बाल न माचिस, यहाँ तताउनुपर्छ।
अब के हो यस्तो डेन्जर चाहिँ?
त्यसपछि त नि सेम।
ग्यास दिनुपर्छ यसलाई। के भन्छ, ब्लू ल्याम्प अरे यो?
सुँगुर डाँडा के पोथ्यो।
दामी हुन्छ होला सुँगुर डढाउनु है।
खुट्टा पोल्नु छ्याङ्गुर लान्छ नि।
छेवाङ जोले फेरि यस्तो कुराहरू फेरि थाहा पाइहाल्यो है। अँ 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 आउँदैछ आउँदैछ आउँदैछ। ग्यास भएको छैन क्या हो?
त्यही पाइप तातिएको त हो, त्यही हावा त्यही त हो।
अँ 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 अँ। ए।
भुइँमा बसेर
अफ अफ।
साह्रो ज्यादा नहाल है, भड्किन्छ नि।
किन?
अन्त यसले आगो चाहिँ कसरी फ्याँक्छ अन्त?
त्यही त अगाडिबाट फ्याँकिहाल्छ।
तातिएपछि? फोर्समा फ्याँक्नु पऱ्यो होला नि त होइन? अँ, आइहाल्छ। अँ अँ, यस यस यस, हुन्छ होला हौ।
कहाँ त्यस्तो भएन, जोरसे
अहिले म्याजिक आयो त। दामी दामी दामी।
निलो बलेपछि हिट कस्तो हुन्छ?
हजुर। ए, निलो बल्दो रहेछ नि यो ब्लू ल्याम्प।
यस्तो यस्तो यस्तोमा छ, यस्तोमा डढाउनु। झुस झुस अझै डढाउनु।
हेर्नुहोस् है, इन्ट्रेस्टिङ है।
अगाडिको रातो रातो बनाउनु यही त हो। यसलाई पनि रातो बनिन्छ नि।
अँ, कालो कालो पनि बन्छ होला।
कालो कालो नबनाऊ।
ओ।
अहिले यसमा ज्यादा झुस छ नि त, यो झुस उयोहरू।
दामी हुँदैछ है।
यस्तो छ नि, यस्तो।
इन्ट्रेस्टिङ, यस्तो कुराहरू पनि हुँदो रहेछ।
यही रातो बनाएको त हो।
अर्को चाहिँ इलेक्ट्रिकको हुन्छ नि त है, कि ए ग्यासको हुन्छ नि त है, ग्यासले उयो गर्छ नि ठुल्ठुलो कन्स्ट्रक्सनहरूमा चाहिँ होइन।
अब रातो भयो नि यो अन्त सब जडिहाल्छ।
हजुर, ब्याकबाट पनि दिनुपर्छ क्या अब, ब्याकबाट पर्दैन,
हजुर, ब्याकबाट के
दामी देख्दैछ नि त।
यो कलर हेर्नु, यो कलर हो।
अँ, दामी आयो है आज, अलग्गै छुट्टिँदो रहेछ नि।
यही त लगाएको सब त्यो चटाइमा।
ए, ब्लु ल्याम्पको काम देख्यो तपाईँले, कसरी काम गर्दो रहेछ, कसरी फङ्सन गर्दो रहेछ त्यो पनि देखिहाल्नु भयो होला।
एक लिटर
पम्प दिनु पर्दो रहेछ, आगो फ्याँक्दो रहेछ, दामी देखिहाल्यो हेर्नु, अलग्गै छुट्टै
हो रातो बनायो।
दामी देख्दो रहेछ आसेङ।
अब यसलाई कागज सजिलो। काठहरू डढाएर त्यही त उयो गरेको हो। डोको हाल्नु त्यो के हो कालो कालो
हजुर, आसेङकोमा सामान चाहिँ नभएको चाहिँ होइन है, जे पाए त्यही भेटाउँछ।
एक्लाको कमलाको अलिक गीत बज्ने
हो।
पम्प दिनुपर्ने रहेछ हौ,
मन दिनुपर्छ। बेसी डढायो भने फेरि कालो
कालो छैन, यत्तिको ठिकै।
त्यत्तिको ठिकै दामी देख्यो त यो। अहिले यस्तो कलर छ नि त होइन यो, हेर्नु है अब यहाँ डोडाको हेर्नु, तल हेर्नु कति दामी अलग्गै छुट्टी है, दामी दामी, के मजा आउँदो रहेछ हेर्नु,
चारकोल पनि ठिकै हुन्छ।
हेर्नु मजा आउँदो रहेछ नि त्यो त चलाएको हेर्नु।
यही काठहरूलाई सिरियस काठमा झन् कलर आउँछ नि डढाएर।
काठमा पनि डढाउनु नि अब, काठमा पनि डढाउनु नि
अलिअलि कालो कालो बनाउनु बुझाइन्छ।
अलिकति। यहाँ भएको छ नि, यहाँतिर यहाँ हेर्नु त, यहाँतिर भएको छ नि,
यो त अस्ति त उल्टा बुने, खास गरी यस्तैमा त हो बुन्नु पर्ने।
त्यसलाई म फेरि खोलेर बुनेको नि।
अस्ति चाहिँ त्यो उल्टापाल्टा भएर यो यही भएको।
उल्टा सुल्टा भएको थियो नि त है। यो चाहिँ राम्रो देख्यो नि त।
जति मसिनो त्यति राम्रो देख्ने रहेछ हौ।
म उयो नै सानो सानो हुनु पर्यो अझ, दामी हुने रहेछ।
खालि क्या है, यो ठुलो भयो नि यो।
ए दामी देखियो त, अचम्मै राम्रो देख्दो रहेछ आसेङ।
यिनीहरू सक्नुपर्छ, यिनीहरू पनि सक्नुपर्छ।
होइन दामी देख्दो रहेछ फेरि, हेर्नु न उयो गऱ्यो भने क्या यसको अलग्गै छुट्यो नि त। हेर्नु यहाँ मुनि लगाइसकेको होइन, कलर चाहिँ अर्को आयो, दामी हुँदो रहेछ। आज हाम्रो डोर खिड्की फिक्स हुन्छ स्टुडियोको, दामी हुन्छ आज।
रातो बनाइहाल्छ नि हो,
के छिटो इम्प्याक्ट परेको है हाम्रो आगो आगो भने आगो पानीसँग कहिले नजिस्किनु है भन्छ नि, यस्तो है अलिकति हाल्छ त्यो होइन।
रातो
हेर्नु है एकैछिनमा कलर चेन्ज भयो। बुढापाकाले भन्नुहुन्छ क्या, नानी हो आगो पानीसँग चाहिँ कहिले नजिस्किनु है, ज्यान लिन्छ है भनेर भन्छ नि।
रातो रातो बनाउँछ।
दामी हुँदैछ ल, दामी भयो दामी। डोर कम्प्लिट आज। आम्मा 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 बवाल आयो कलर त अन्त डोरको त दामी आयो, दामी इम्प्याक्ट हेर्नु सानो कुराको कस्तो दामी। अघि दैलोको कलरै अर्कै थियो होइन, अहिले हेर्नुहोस् अर्कै भयो, नेचुरल फिल दियो अहिले, भारमा छुवाएको जस्तो।
बाँसैमा मात्रै थियो नि त।
ल अब चाहिँ हाम्रो दैलो फिक्स्ड हुँदैछ है। गाडी ठिकै छ नि? थाम्छ? ल हाम्रो दैलो लाग्यो, एकपल्ट बन्द गरिदिनु त ए लो बढिया दामी देख्दो रहेछ आसेङ, यो यसमा दामी देख्ने रहेछ। स्टुडियोको दैलो लाग्यो, स्टुडियोको दैलो लाग्यो। मैले कलर पनि गरिसकेँ हो, ड्याङ है दामी भयो त है, राम्रो पनि देख्दो रहेछ नि त यो फेरि।
आम्मामा।
ढकनी खोलेर।
तिनै देऊ न, तिनै देऊ न अलिकति।
ए मिल्छ, अलिकति नहुँदा के हुन्छ?
हँ? अब यता पो छेड्नु पऱ्यो, त्यहाँदेखि भित्रको ठोक्नु पर्छ।
त्यो छेड्ने पो त छैन त है।
गोल बट्टाली।
जुगाड तरिकाले चाहिँ डोर चाहिँ।
अलिक यता तान।
है, हुन्छ क्या है? हुनेछ?
यहाँ अलिक अहिले फेर्नुपर्ने छ, त्यो गरिहालौँ ल।
अझ कति? अब बेसी छैन, दुई सुता।
यसरी ठोक्दा जाँदा रहेछ नि जान्छ। हो, भित्र चाहिँ उयो भएको छ।
लट्ट तन्दो छ हौ खोक्नु।
होइन, होइन।
होइन, यो एक अब मजाले फेरि त्यो उयो ड्रिल गऱ्यो भने हुन्छ कि सायद। दुईवटाले थाम्छ यहाँ चाहिँ। खिड्की त अहिले काम सकिहाल्यो भने ढुक्कै हुन्छ, काइन्ड अफ रिलिफ हुन्छ। त्यहाँदेखि त अरू काम त रहन्छ। यो पनि मेन काम हो। अलिक यता राख्नु ल। ए, ठोक्नेपट्टि चाहिँ तिनवटा हुँदो रहेछ नि त है, अल्झाउनेपट्टि चाहिँ। साथी हानेमै थाहा पाउँछ नि, म प्रोफेसनल हो भनेर। नाइस। बढिया। अन्त अब खिड्कीको काम हुन्छ, दैलो चाहिँ हामीले जोडिसक्यौँ। ऐना खोल्ने त काँटी आएन रहेछ। ओहो, साँच्चै नै।
माथा भएको हुँदैन नि, ऐना फुट्छ नि।
त्यसले?
अन्त ऐना ठोक्ने त माथा नभएको हुन्छ नि त।
ए, हिजो मैले ऐना ठोक्ने काँटी चाहिँ ल्याइनु रहेछ नि त है, के भएको गट्ठे जस्तै मैले ऐना मात्र किनेर आएछु।
काँटीहरू मैले झन्डै ल्याइरहेको थिएँ र पो।
हिजो ऐना मात्रै लिएर आएछु मैले, ऐना बोक्ने, ऐना ठोक्ने काँटी चाहिँ ल्याएन रहेछ। ताल्ने चाहिँ ल्याएको छु नि तर मैले पुडिन। एकछिन खै अझै एक लगाइदिउँ त, कस्तो देख्दैछ डेमोन्स्ट्रेसन। ए, माथि तान्नु पर्ने रहेछ मजाले है, यहाँ तानेर। लग्यो त नि, अलिक मजाले तान्नु पर्ने रहेछ नि। ए, बढिया छ त अन्त। स्टुडियोको दैलो लाग्यो। हँ? ल, नाइस। ल, अब हाम्रो खिड्की जोड्ने काम छ, अनि ठ्याक्कै दैलोमा अलिकति काम छ। दैलोको ब्याकमा चाहिँ त्यो यो त अब छ्याङछ्याङ हुन्छ नि त होइन, यसमा ब्याकमा अलिकति उयो प्रोफाइल सोफाइल लगाएर त्यहाँदेखि बाहिरबाट अझै कभर गर्ने चाहिँ आपाले भन्नुभएको छ, सो त्यो गर्ने है। तर जे भए पनि यति हुँदा पनि मलाई अलिकति काम अगाडि बढेको फिल भयो क्या। धन्न पानी पर्दैन, आपा ड्युटी जानु परेन, यति काम चाहिँ भयो है। अनि कस्तो देख्यो दैलो लगाएपछि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। धन्न आज डिके बस आफै पनि आइदिनु भयो, काम मजाले स्मुथली अगाडि बढ्यो। आमामामाम, ल गलेर आएको माथि आमाको हातको सुप, कुखुराको मासुको।
यसमा चाहिँ मेथी हाल्नु भएको रहेछ, दामी भयो नि।
हातले खानु ल। एक बज्यो नि।
ल सुरु गरौँ।
एक बजिसकेछ।
दामी भएको। बोइलरको सुपमा पनि मेथी हालेर पकायो भने चाहिँ सुप चाहिँ देशी फ्लेभर आउँछ नि त। मासु नआए पनि। ल है, फेरि म स्टुडियो जाँदैछु। अनि आज सोनादा चाहिँ म जान पाइनँ।
काट्यो भने त भइहाल्छ नि।
ऐना जोड्ने काम हुँदैन आज है,
घरमा गएर हेर्नु पऱ्यो काटी।
काटी नभएर ठ्याक्कै।
बसेको छ, बराबर बसेको छ।
दामी। ल हाम्रो स्टुडियोको खिड्कीको काम पनि सकियो, जडान भएर। अब ऐना मात्र जोड्नु बाँकी रह्यो। ऐना जोड्ने काँटी हिजो मैले ल्याइहालेको भए ढुक्कै हुन्थ्यो। पुडिनको चाहिँ के काम हुन्छ अन्त?
पुटिन त यहाँ बुच्चाउनु परेन, ऐना लाएर।
ऐना लाएर? ए
पुटिन लाएन भने त फेरि साउन्ड पसिहाल्छ नि। यसमा त पुटिन लाउनु पर्ने यस्तो।
ल खिड्की भयो, दैलो भयो। हिजो त्यति ऐना किन्दा ध्यानमै आएन क्या, ऐनाको ठोक्ने काँटी पनि किन्नुपर्छ भनेर। पुडिन चाहिँ किनेँ होइन मैले। सो त्यसले गर्दामा ऐनाको काम चाहिँ आज रोकियो क्या, बर्बाद। यस्तै छ मेरो दिमाग चाहिँ खराब। के डरलाग्दो करायो यहाँ त, आम्मामामामामामा मकै पाक्ने किरा त अन्त। अन्त सुट गर्दै गर्दा, पोडकास्ट सुट गर्दै यो खाले किरा कराइदियो भने त बर्बाद हुन्छ त है। ए यो सिजनमा त डरलाग्दो कराउँछ नि यो त। भनेपछि डेमा सुट गर्नु अलिक गाह्रो पर्ने रहेछ। ओके, सो आजको काम भन्नुपर्दा खिड्की दैलो जडान गर्ने काम भयो। अनि ऐनाको चाहिँ के भयो भन्दाखेरि त्यही हो, प्रब्लम भयो, तपाईँहरूले बुझिहाल्नुभयो। तर जे भए पनि आज जति काम भयो त्यो I think धेरै काम भएको जस्तो मलाई लाग्यो। किनकि यो दुइटा कुराले अड्किरहेको थियो क्या काम चाहिँ, त्यो फिल भइरहेको थियो मलाई। सो फाइनली त्यो काम सक्यो। ओके, thank you तपाईँहरू सबैलाई साथ सहयोग सपोर्ट होइन, आफ्नोपन सबैको लागि। Thank you for watching. यो भिडियो पनि लाइक कमेन्ट सेयर गरिदिने आग्रह पनि गर्छु। अनि अहिलेलाई चाहिँ म बिदा लिन्छु। बाई बाई सबैजना, बबाल रहन चाहिँ नबिर्सनु है त।